11 वर्ष हामीले चाहिँ यसलाई निरन्तरता दिन सकेनौँ र 2075 साल पौष 23 देखि 29 सम्म हामीले यो प्रदर्शनी प्रविधि तथा प्रदर्शनी मेलाको आयोजना गर्नलाई हामीले सुरु गरेका छौँ। र आज हामी यहाँहरूलाई यहाँ निमन्त्रणा गरेर हाम्रो यो सङ्घको महासङ्घको मेलाको बारेमा यहाँहरूलाई चाहिँ जानकारी दिने र हामीले यो किन गर्न खोजिएको हो भन्ने कुराको यहाँहरूलाई म थोरै जानकारी दिन चाहन्छु। र यो हाम्रो नेपाल अधिराज्यभरि 77 जिल्लामा यसको शाखाहरू छ र यो महासङ्घले देशभरि छरिएर बसेका साना कुटीर उद्योगहरू र मझौला उद्योगहरूलाई समेटेर आफ्नो छाता सङ्गठनको सदस्य बनाउँछ। सबै किसिमका व्यवसायीहरू आउनुहुन्छ, त्यसमा बाख्रा पालन पनि आउनेछ, जुत्ता व्यवसायी आउनेछ, त्यसरी मौरी पालन पनि आउनेछ, च्याउ खेती आउनेछ, सिलाइ कटाइको हुनेछ, इँटा व्यवसायीको हुनेछ भने हामीसँग आबद्ध भएका सब सम्पूर्ण उद्यमीहरूलाई हामीले त्यहाँ उद्यमशीलता काम गर्नेहरूलाई हामीले छनौट गरेर त्यही हिसाबमा हामी 40वटा स्टल हामीले चाहिँ उहाँहरूलाई फ्रीमा दिने हाम्रो चाहिँ योजना रहेको छ। र बाँकी 160वटा स्टलहरू केही होटललाई र केही व्यवसाय गर्ने चाहिँ व्यापारीहरूलाई चाहिँ दिने हाम्रो चाहिँ कार्यक्रम रहेको छ। र यसमा हामीले अहिलेसम्म गरिआएका कामहरू र हामीले गर्न खोजेका कामहरू यिनै हुन् र राज्यसँग पनि हामीले पहल गरेर अन्य कार्यक्रमहरू पनि ल्याउनुको लागि हामीले चाहिँ राज्यसँग पहल गरिरहेका छौँ। प्रदेशको उद्योग मन्त्रालयमा हामीले आफ्ना सुझावहरू पेश गरिसकेका छौँ। केन्द्रमा पनि हाम्रो चाहिँ विभिन्न चाहिँ उद्यमीहरूलाई कार्यक्रम दिनको लागि हामीले चाहिँ पहल गरिरहेका छौँ। र त्यसपछि हामीले फेरि उद्यमीहरूलाई चाहिँ तालिम दिनेदेखि लिएर अब प्रशिक्षण दिने र हाम्रो सिफारिसमा 5 वर्ष पुराना उद्यमीहरूलाई हामीले चाहिँ राष्ट्रिय सम्मान पनि प्राप्त गरिसकेका छौँ। 4, 5, 6 जना साथी उद्यमीहरूले चाहिँ त्यो चाहिँ सम्मान पाइसक्नु भएको छ। र यस महासङ्घले गर्दै आएका कुराहरू यिनै हुन् र हाम्रो चाहिँ निर्माण कार्य सुरु भइसकेको पनि जानकारी गराउन चाहन्छु।
कति
विद्यार्थीलाई 30 रुपियाँ र अन्यलाई चाहिँ 50 रुपियाँको टिकट हुनेछ।
अनि तपाईँहरूले कलाकार पनि बोलाउनुहुन्छ कि कसरी?
हामीले मञ्च हामी राखेका छौँ। हामीले मेन हाम्रो आकर्षण नै मञ्च हो, किनभने अब त्यो स्टल मात्रै राखेर त कोही अवलोकन गरेर आउनेवाला छैन। त्यसले गर्दाखेरि हामीले त्यो अरू खेलौनाहरू त्यो पिङ सिङ चर्का सर्का छैन हामीसँग। हामीले चाहिँ खालि मञ्च चाहिँ राखेर कलाकार राष्ट्रिय र लोकल कलाकारहरूलाई निम्त्याएर कार्यक्रम सञ्चालन गर्नेछौँ।
कतिले अवलोकन गर्छन्?
अब हाम्रो अनुमान त अब झन्डै 1 लाख मान्छे अनुमान गर्छन् भन्ने अनुमान गरेका छौँ। अब त्यो कति छ ठ्याक्कै भन्न अहिले सकिँदैन। अब
दुईटा मेला सँगै जुधेन र?
यो पनि हामीलाई खास जानकारी भएन। उहाँहरूको मेला चाहिँ नलाउने रे भन्ने हामीले सुन्यौँ होइन। हाम्रो निर्णय त हाम्रो पहिले भइसक्यो। हाम्रो खास के थियो भने यो 3-4 महिना अगाडिको निर्णय हाम्रो महिला समितिहरूले प्रदेश नम्बर 7 ले गर्ने निर्णय थियो। उहाँहरूले गर्न नसकेपछि त्यो हामीलाई जिम्मा दिनु भएर हामीले अहिले गऱ्यौँ। यो निर्णय हाम्रो 3 महिना अगाडिको थियो सेड्युल हाम्रो होइन। त्यसले गर्दाखेरि हामीले निर्णय गरिसकेका थियौँ। अब उहाँहरूको चाहिँ नहुने भयो भन्दाखेरि हाम्रो ठिकै छ, नहुने झन् राम्रै भयो भनेको उहाँहरूले गर्न लाग्नु भएको छ। अब त्यो उहाँ थाहा भएन।
कति लगानी लाग्छ?
अनुमानित कति होला?
लगानी कति
अनुमानित हामीले 21 लाखको लगानी।
घरेलु तथा साना उद्योग महासङ्घ हाम्रो केन्द्रमा चाहिँ केन्द्रीय अब महासङ्घ गठन गर्दाखेरि हाम्रो नेपाल घरेलु तथा साना उद्योग महासङ्घ भनेको केन्द्रको विधानले चल्ने हो र केन्द्रमा दर्ता भएर 47मा चाहिँ केन्द्रमा गठन भएर लगतै फेरि 48मा यहाँ कैलालीमा पनि गठन भयो र हाम्रो केन्द्रको विधानबाट चल्ने हो नेपाल घरेलु तथा साना उद्योग महासङ्घ।
48
र नेपाल घरेलु तथा साना उद्योग महासङ्घ अरू अन्य संस्थाभन्दा थोरै चाहिँ फरक छ, किनभने नेपाल घरेलु तथा साना उद्योग महासङ्घ महिला समिति छ त्यही विधानभित्र, र यता महासङ्घमा पनि महिला 33% चाहिँ अनिवार्य भनेको छ। अहिले कुनै ठाउँमा पुगेको छ, कुनै ठाउँमा पुगेको छैन। र यो महिलालाई विशेष साना घरेलु महासङ्घले महिलालाई चाहिँ महिला उद्यमीलाई प्रमोट गर्ने हिसाबले विधान बनाउँदैमा आधा चाहिँ महिला समिति र घरेलु तथा साना उद्योग महासङ्घको जिल्लाको चाहिँ अध्यक्ष हुन्छ भने महिला समितिको स्वतः चाहिँ अध्यक्ष, महिला समितिको अध्यक्ष पनि हुन्छ र महिला समितिको अध्यक्ष स्वतः चाहिँ उपाध्यक्ष हुन्छ।
जिल्लाको।
जिल्लाको केन्द्र पनि त्यही हिसाबले चाहिँ जान्छ र प्रदेशमा पनि त्यही हो। हाम्रो प्रदेश नम्बर 7मा नेपाल घरेलु तथा साना उद्योग महासङ्घको अब अहिले चाहिँ राज्य मन्त्री हुनुहुन्छ प्रकाश रावल अध्यक्ष हो र महिला समितिको अध्यक्ष चाहिँ म रुक्मिणी देवकोटा 7 नम्बर प्रदेशको उहाँ मन्त्री भएर काबा चाहिँ अरूलाई दिनुभएको छ। र हामीले बृहत रूपमा प्रविधि प्रदर्शनी मेला गर्ने भनेर हामीले लगभग यो समिति चाहिँ हाम्रो अधिवेशन भइसकेपछि हामीले जमर्को गरिराखेका थियौँ। विभिन्न कारणले हामीले चाहिँ हुन सकेन, कहिलेको निर्वाचन कहिले के भयो।